कोशी ब्यारेजबाट एउटा बस सप्तकोशी नदीमा खसेको छ। बिहिबार साँझ पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको नर्सिङ डिलक्स बस सप्तकोशी ब्यारेजको 26 नम्बर गेटबाट सप्तकोशी नदीमा खसेको हो। दुर्घटनाको विस्तृत जानकारी विवरण आउन बाँकी रहेको छ। अहिले दुर्घटनामा स्थलमा उद्धारको काम भइरहेको छ। यतिखेर यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता ज्योति शाह। यतिखेर सप्तकोशी नदीको 36 नम्बर गेटबाट बस खसेको छ भनिएको छ। खास गरेर अहिले उद्धारको कार्य कसरी भइरहेको छ र पछिल्लो विस्तृत विवरण के रहेको छ जानकारी गराउनुहोस् न।
यहाँ अहिले 26 नम्बर गेटको दक्षिणपट्टि, पुलको दक्षिणपट्टि चाहिँ नि बस नर्सिङ डिलक्स भन्ने बस झरेको छ। को 1 6 4601 नम्बरको बस हो, गाईघाटको लागि जाँदै थियो। पानी झरेको ठाउँमा पानी कम भएर बस पानीभन्दा माथि नै छ, बालुवा भएर। अनि ज्यानमालको क्षति भएको छैन, बस चाहिँ केही ज्यानमालको क्षति भएको छैन। बाँकी सब जुन छ त्यो के भन्छ,
बसमा कतिजना सवार रहेका थिए, बस कताबाट कता जाँदै थियो र अहिले उद्धारको कार्य भइसके हुँदैछ या के भइरहेको छ र बसमा कति यात्रुहरू सवार थिए, के रहेको छ, यसको विस्तृत विवरण के आएको छ?
बसमा 30-32 जना जति यात्रु थियो, सबैको उद्धार भइसक्यो। अहिले बस मात्रै त्यहाँ यहाँ लडिरहेको अवस्था छ। अनि बस पूर्वदेखि पश्चिम जाँदै गरेको थियो। पूर्व भन्नाले इटहरीदेखि पश्चिम गाईघाट, उदयपुर सदरमुकाम गाईघाट जाने बस हो यो। कोशी ब्यारेजमा चाहिँ नि अब झरेको छ। यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा यो उद्धार कार्य सम्पन्न भएको हो। हजुर,
भनेपछि अहिले कुनै त्यस्तो मानवीय क्षति भने हुन पाएन, चाँडोभन्दा चाँडो उद्धार गरिएका कारणले पनि हामीले भन्न सक्छौँ। र बस चाहिँ अन्य त्यहाँ अहिले जसरी बस दुर्घटना भइसके पछाडि त्यहाँ उद्धारको कार्य चाहिँ कसरी चलिरहेको छ, के रहेको छ, यसमा जानकारी गराउनुहोस् न। घाइते कति भएका छन्, घाइतेहरूलाई उपचारका लागि कहीँ लगिएको छ अथवा के रहेको छ?
अहिलेसम्म यसो बुझ्दाखेरि सामान्य घाइतेलाई चाहिँ नि प्राथमिक उपचार केन्द्र लगिएको छ। अनि यहाँ सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय यो युवाहरूको सहयोगमा सबै उद्धार कार्य सन्तोषजनक रूपले पुरा भइसकेको छ।
खास गरेर कोशी ब्यारेजको पुलमा जसरी पुलको 36 नम्बर गेटबाट नै जुन बस नदीमा खस्न पुग्यो, के कारणले गर्दाखेरि चाहिँ बस नदीमा खस्न पुग्यो, के प्रारम्भिक अनुमान गरिएको छ?
बसको कमजोरी, बस चाहिने बस सायद बिग्रेको थियो, उसको स्टेरिङ फेल भयो होला, केही त्यस्तो भएको हो, जसले गर्दा यस्तो धेरै ठुलो मानव क्षति हुनुबाट जोगिएको हो। संजोगले बालुवै धेरै बालुवा भएको ठाउँमा बस झरेको रहेछ। यदि फाटकमा पानी खुलेको बेलामा अवस्थामा परेको भए एकजना पनि बच्ने अवस्था थिएन यहाँ।
हस्, जानकारीका लागि धन्यवाद।